सुशीला कार्की मन्त्री हुन्थ्यो त, जेनजी मरे मन्त्री भई अर्काका छोरा मरे रगतमा होली खेल्ने अनि मन्त्री हुने मान्छेहरू मन्त्री हुने
हुन्छ, प्रधानमन्त्री बनाउनु न।
गाडी हिँड्छ, हामीले मान्छे निस्केर हेर्नुपर्छ तपाईँहरूको लागि गाडी के गर्नु गर्नु?
त्यतिकै हुन्छ दिदी। ए ल, प्रधानमन्त्री बनाउनु न मलाई।
मन्त्री भएपछि त मरेको मान्छेको
खै
खोइ त मरेको मान्छेको यो मान्छे मऱ्यो भनेपछि त्यसको कुरो चाहिँ खोइ त मर्ने गइनँ मैले। तर जनआन्दोलनमा शहीद हुने मान्छेको शालिग बन्नुपर्छ कि पर्दैन? त्यो एक। दुई नम्बरमा नगरपालिकाले पारित गरेको कुरो यो बाटो नामकरण मेरो चामलको बोरा दे, मलाई लाख रुपियाँ दे, मेरो स्वास्नी ससरी लोग्ने पार्दे भनेको छुइनँ नि मैले, भनेको छुइनँ नि।
छैन, छैन।
भनेदेखि यो बाटो नामाकरण नगरपालिका नामाकरण भएर सात दलका माओवादी फाओवादी नबोला है कोही पनि, ए उता जा त उता घर जा।
ठिक छ, ठिक छ, सुन्दैछ।
अनि के अरे माओवादी जन्म्यो, खाउवादी जन्म्यो, लाउवादी जन्म्यो, अहिले राप्राबा थाप्राबा माप्राबा सबै जन्मे, जन्मिने बेलामा जन्मे। दुनियाँका छोरा मरेर, लोग्ने मरेर, स्वास्नी मरेर अब अहिले उहाँ के अरे त्यो सुशीला कार्की मन्त्री हुन्थ्यो त, जेनजी मरे मन्त्री भई अर्काका छोरा मरे रगतमा होली खेल्ने अनि मन्त्री हुने मान्छेहरू मन्त्री हुने
माटो एक माटो दुई माटो म कुनै पदमा नजाने, माटोमै जाने।
नजाने, माटोमै जाने। किन आमा?
त्यतिकै मन पर्यो मलाई, माटै मन पर्यो।
माटै मन पर्यो।
मान्छे भनेदेखि तपाईँ स्योर भोट दिनुहुन्छ नि, काम गरेर देखाउनु।
ओ हो
तपाईँले भोट माग्न यसो गर्न आउनु पर्दैन, उल्टै तपाईँलाई भोट ओके जानु भन्नुहुन्छ हामी काम गरेर
हो
के गरेर हाम्रो यहाँनिर बुवा एकदमै खुसी। ओहो बुवा, ल।
माटै।
नबस्ने।
घर दैलो गर्दाखेरि बस्नु हुँदैन।
ए लु त्यो पनि ठिकै भन्नुभयो। सुन्नु सर, हजुर ल सुन्नु, तपाईँले संस्कृति पार पनि गर्नुभयो, तपाईँले भयङ्कर दुःख गर्नुभएछ, नगरेको होइन, हामी भोट दिन्छौँ।
यो हजुरलाई दिएँ मैले पहिला चुनाव चिन्हमा। हो,
नगरको उपमेयर मेयर उठेकोमा नदिने कुरा आउँदैन, तर यो घर कसको? आलेको भने जस्तो यो घर शहीदको घर हो। तर तपाईँ मैले माथिबाट हेर्दाखेरि तपाईँ त्यो बाटोबाट हलो हलो मलाई भोट दिनु भन्दै जानुभयो। मेरो बुढोले तपाईँलाई चिन्नुहुन्छ, भोट हामीले दियौँ पहिले माग्दाखेरि हाम्रो अफिसमा काम के अरे पढ्ने विद्यार्थी हो भन्नुभयो बुढोले, हामी दुईजना बुढाबुढीले दियौँ भोट।
पहिला पहिला
तपाईँले हामीलाई चिन्नुहुन्न, मैले चाहिँ चिनेँ हर्क साम्पाङ भनेर होइन, पहिले मैले त चिनेको थिएन।
ए पहिला
बुढोले यो हाम्रो अफिसको विद्यार्थी हो, महेन्द्र कलेज पढ्नु भएको होला नि त तपाईँ पनि, अनि भनेर नि भोट दियौँ।
हो हो हो।
त्यो भोट त तपाईँलाई थाहा भएन, हामी त मान्छे चिन्यौँ। अनि तपाईँले काम पनि राम्रै गर्नुभयो, फोटो पनि नखिच्नु, यो वास्तविक कुरो केही होइन, फोटो खिच्न म मरेकी छुइनँ। अनि सुन्नु, सम्बन्धित कुरा चाहिँ के गर्नुभयो भनेदेखि यो शहीदको घर हो, मेरो छोरो जनआन्दोलनमा शहीद भएको।
फेरि क्यामेरा लिएर आउँछन् साथीहरू। हजुर।
अनि तपाईँलाई त भन्नै पाइनँ मैले, म यहाँ बरन्डाबाट सर सर के अरे तपाईँको त मेयर पनि हुनुहुन्थ्यो, अब सर पनि भन्नु दाइ यो भाइ भाइ यता हेर्नु यता हेर्नु भन्दैछु, तपाईँ त हलो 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 गर्दा भुइँ मान्छे भएर हिँड्नुभयो तपाईँ। मैले आफ्नो कुरा भन्नै पाइनँ होइन।
चुनावभन्दा अगाडि पहिला।
अगाडि माग्दा हिँड्दा कि यस्तो गरी माग्दा हिँड्दाखेरि घरमा आएर बस्नमा म भोट दिन्छु, बाटोबाट हालो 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 कसले टक्राउँछ भोट, भोट टक्राउँछ। तर तपाईँ चाहिँ विद्यार्थी भएको नाताले बुढोले चिनेको छ, दियौँ भोट होइन। अनि त्यो एउटा कुरो।
ए
अब अर्को कुरो त्यस्ता कुरा पनि छोडिदिउँ। मेरो छोरो जनआन्दोलनमा शहीद भएको, अनि त्यो तपाईँको उपमेयर चाहिँ यहाँ आएर उपर खुट्टी लाएर यो उम्रा अलिक पर जानु गरेर अनि फेरि यो छविलाल कटेलको घर, यो छविलाल कटेलकी श्रीमती जमुना कटेल, यस कटेल परिवार सुशील कटेल डाटा टिपेर डाटा टिपेर गर्नुभयो। यो बाटो सात दलका मान्छेले पारित भएको सुशील मार्ग हो यो बाटो। अनि यहाँ एक दुईजना चम्चाले, अब चम्चा भन्नु नि कसैलाई, चम्चाहरूले चाहिँ विरोध गर्दा यो देशको लागि एकजना मान्छेले विरोध गर्दा विरोध हुन्छ यो देश। एकजना मान्छेले भोट दिनु भने तपाईँ हार्नुहुन्छ?
हुँदैन हुँदैन।
तपाईँसँग पछि कामले लागेका छन् मान्छे भनेदेखि तपाईँ स्योर भोट दिनुहुन्छ नि, काम गरेर देखाउनु।
हो
तपाईँले भोट माग्न यसो गर्न आउनु पर्दैन, उल्टै तपाईँलाई भोट ओके जानु भन्नुहुन्छ, हामी काम गरेर देखाउनु पर्यो।
हो हो
त्यो व्यक्तिगत मलाई चामल मागेको छुइनँ, मलाई लाख रुपियाँ दिए भनेको छुइनँ, मलाई खाना खाँचो छैन, तर देशको लागि शहीद भयो।
हो।
देशको लागि शहीद भएपछि देशको लागि शहीद नभएको भएदेखि यो राजाले शासन छोडिदिन्थ्यो, लु हर्क साम्पाङ लिस भनेर दिन्थ्यो राजाले।
दिँदैन थियो, दिँदैन थियो।
दुनियाँका छोराले रगत खोला बगाएर दुनियाँका आइमाईको सिन्दुर पुछ्यो, दुनियाँका छोरा मरे आमाको काखरी भयो, कसैका लोग्ने मरे स्वास्नीको सिन्दुर पुछ्यो। त्यति गरेर हक नेपालका जनता मरे भनेर राजाले 12 बजे राति घोषणा गर्यो। गरेर 26 गते घोषणा गर्यो, 27 गते मेरो छोराले गोली लाग्यो थानामा। किन पञ्चायती व्यवस्थाको मान्छे किन थुनेको भन्दा यो हात्तीसार क्याम्पसका पिनेश्वर क्याम्पसका मान्छे डेलिगेसन गएको थिएन क्याम्पमा, त्यो थानामा।
अनि मेरो छोरो चाहिँ म जस्तै राम्रो थियो, राम्री त छुइनँ म, तर म जस्तै थियो, त्यस्तै छोरो। अनि त्यही मेरो छोरो जोसिलो। अनि अब उता क्याम्पसका त ठुल्ठुला भएका विद्यार्थीहरू, अनि भनेपछि त्यो विद्यार्थीलाई चाहिँ अब उनीहरूलाई चाहिँ थानामा आउँदा केही गर्दाखेरि चाहिँ हामीलाई केही पर्छ भनेर चाहिँ हाम्रै सुशीललाई तैनात त्यो सेना जस्तो मेरो छोरो सेना गोली उहाँ पेट्रोल खन्या भनेर हानेर अनि मेरो छोरोलाई पेट्रोल खन्यो भने अनि आगो लाउने अर्को जुस्ता हाल्ने र भाग्ने, अनि मेरो छोरालाई ताकेर गोली हान्यो। हेर्नु है मेरो छोरो छाली सालका कुरा तपाईँलाई सुनाउनु चाहिँ किन मेयर भएर है, नभए तपाईँ गाउँको एउटा मान्छे किन सुनाउनु पर्छ त? सम्बन्धी मान्छेलाई सुनाउनु पर्छ, सुनाउनु पर्ने कुरा। तपाईँ पनि मान्छे हो, तपाईँ पनि मान्छे हो, मान्छे धेरै किसिमका हुन्छन्। हेर्नु तपाईँले त बुझेकै होला, पढे लेखेको, हामी त पढे लेखेको मान्छे, म चाहिँ पढेर बाठी भयो कि तपाईँहरू चाहिँ पढे लेखेर बाठो हुनुभयो। अनिखेर त्यसो भनेपछि अनि त्यसरी हानो, मेरो छोरालाई लाछै गायब गरिदियो। मेरो एउटा छोरो, एउटा छोरा, एउटा छोरी, अनि गायब गऱ्यो। अनि मैले 12 बजे राति 12 बजे हानेको गोली 10 बजे मेरो छोरालाई गोली लाग्यो अरे भनेको हो होला सुनेर अनि राति म गएँ। कोही सबै दिउँसो सबैले थाहा रहेछ कटेलको छोरोलाई गोली लाग्यो भनेर। अब मलाई त थाहा थिएन, बिहे आएको थियो देवरको। अनि हामी त घर पोते यता त्यता गरेर बसेर त भरे यसो मेरो छोरो चाहिँ त्यसमा आएन, हराउने मान्छे होइन भनेर जाँदाखेरि त अनि चोकमा जाँदा छैन आएको भन्छ। यति एक दुईजना मान्छेको घरमा टिभी थियो, त्यो टिभीमा पो छ कि भनेर जान्छु, त्यहाँ पनि छैन, कहीँ पनि छैन, कहीँ पनि छैन। अनि आफन्तलाई फोन गरेँ, एक दुई घर दुई चारवटा घर थियो, धेरै फोन पनि थिएन त्यतिखेर। अनि गर्दाखेरि अनि के भने यहाँ त आएको छैन, यहाँको आएको छैन भने। अनि त्यहाँका केटाहरूलाई मैले भने हेर्नु हेर्नु मेरो छोरो हरायो, गोली लाग्यो अरे धरानमा थानामा, बा मेरै छोरो हो कि क्या हो, जाउँ न भन्छु, ऊ पनि जान्न भन्छ, ऊ पनि जान्न भन्छ, ऊ पनि जान्न भन्छ त। हेर्नु त मेरो साथीले। अनि 5जना केटाहरूलाई चाहिँ हिँड न, अरू बेला त भाउजू भाउजू मात्रै आउँथ्यो त, खाँदैन त खानाले त भनेर 4-5जना मान्छेलाई लिएर गएँ राति हुँदी। हेर्नु है त्यहाँ तपाईँलाई कहानी। अब तपाईँ बस्नु हुँदैन भन्नु न, म एकछिन बस्नु, खुट्टा पनि गल्यो होला। अब खुट्टा त गल्छ नि, भोट माग्दा त खुट्टा नगले के गर्छ? अनि भनेपछि भनेर गएँ चाहिँ त्यो भान्जोबाट जाँदै त मान्छे त उता त ती साथीहरू एक्लै गएँ म, एक्लै गएर अनि यहाँ गोली लाग्यो अरे के हो कसो हो, कस्ता मान्छेलाई गोली लाग्यो भनेर भन्दा भने मैले, होइन आमा, होइन आमा, आमा त भने बुढी भने, म त अहिले मात्रै बुढी भएको हो, त्यति त भर्खरकै थिएँ। अनि होइन आमा, होइन आमा, तपाईँ होइन दिदी, यहाँ गोली त लागेको छैन, लागेको छैन, लाग्यो अरे गोली लाग्यो अरे, कस्तो मान्छेलाई लाग्यो, कस्तो लुगा लागेको थियो, कस्तो मान्छे थियो लु भन्नु, यहाँ लाग्यो अरे गोली भनेर र्याक्क पारेँ थानामा गएर म। अनि त्यति भन्दाखेरि गोली त लाग्यो एकजना मान्छेलाई, 25-26 वर्षको मान्छेलाई गोली लाग्यो, हामीले क्याम्प पुऱ्याएको छ भनेर मलाई ढाँटो। हेर्नु है त्यो पुलिसको ढाँट मलाई थाहा छँदैछ। त्यति गर। अनि अब छैन भनेपछि त अब 20जना पुलिस भएकोलाई म पसेकी मान्छे यस्तै जमर्को भयो है, त्यहाँ पुलिस राइफल बोकेका पुलिस साँझ झमक्कै पऱ्यो। अनि छैन आमा, दिदी छैन तपाईँको होइन, तपाईँको होइन भन्यो। भनेपछि त अब होइन भने त हो भनेर त भन्नुभयो नि, म त हात हतियार केही पनि छैन, मलाई के एउटा लेखेर घरमा म उडिहाल्थेँ होइन। अनि फर्केर आउँदा के अरे भान्सा तपाईँलाई त सुन्न गाह्रो भयो होला कि,
हो।
यति धैर्य गरेर सुन्नुहोस्, सुन्नु इच्छा छ भने नभए जानुहोस्, बाटो लाग्नुहोस्। अनि त्यति भनेपछि होइन तपाईँलाई त यो कुरो त पचेन होला, मेरो चाहिँ दुःखको कुरा सुन्दैछु मेयरलाई। अनि त्यहाँबाट त्यति भयो। अनि त्यति भनेपछि आउँदा त बाबै भान्जोबाट उँभो लाग्छु त भुइँमा पनि बत्ती दिपावली, माथि बत्ती त्यो झलझले बत्ती पनि बालेको, म त फेन भएँ। ए बाबा अहिले म जाँदा केही थिएन, यस्तो के भयो भने त हाम्रो छोरो सहिद भएको बहुदलीय व्यवस्था आएको भनेर पो बालेको छ बत्ती त है। अनि घरमा आएर गाउँभरि सोधेँ, काहीँ पत्ता लागेन मेरो छोरो। अब म त पागल भइहालेँ, पागल भएर घरि बिउजिने घरि पागल हुने हुँदै हुँदै अनि आउँछन् बारबाट टनाटन यसरी मान्छे हेर्छ, अनि घरि होसमा छु घरि होसमा छुइनँ, 8 दिनसम्म म बेहोस। अनि भनेपछि त कोही खाँचे खुचे खाँचे खुचे, नेपालीको बानी नराम्रो, नेपालीको बानी नराम्रो। किनभनेदेखि मेरो घटना भइसक्यो, मेरो छोरो मऱ्यो भनेपछि त होइन थानाले मारेको, अब तपाईँ नरुनु मऱ्यो, अब यो सरकारले के व्यवस्था गर्ला भनिदिनु नि त। 8 दिनसम्म बेहोस, अब ऊ खाँचे खुचे गर्छ, यसो मान्छे हेर्छु खाँचे खुचे खाँचे खुचे गर्छ क्या, कुरा गर्छ। मेरो त तथ्य कुरो त मैले सुन्नु छ नि त एक दिन। अनि भन्दा भन्दै अनि भरे 8 दिनदेखि क्रियाकाष्ठा गऱ्यौँ ओऱ्यौँ, अनि त्यस्तो भयो। अनि हेर त्यो पनि अब इतिहासका कुरा सुनाउनु पर्दा लामै हुन्छ हेर्नुहोस्। अनि तपाईँलाई सुनाउन मैले अफिसमा एक दुईचोटि आएँ, तपाईँलाई भेटिनँ। तपाईँ जहिले संस्कृतितिर जानुहुन्थ्यो, अब म गएको तपाईँलाई भेटिनँ। अब नभेटेपछि मेघाले लेखेर गएको, त्यो पनि केही कार्य पनि भएन। अनि त्यतिकै त्यतिकै अब कुनै दिन जाउँला भन्दा चाहिँ अब भोटको कुरा आयो। अब भोट आउँदाखेरि अब माग्न आउनुभयो, माग्न आउँदा मेरो कुरो दर्शाउन पाएँ तपाईँलाई। अनि यो जनआन्दोलन शहीद भएको मान्छे यो एउटा शालिग बन्नुपर्छ पर्दैन, त्यसको शालिग बन्नुपर्छ पर्दैन भन्नु त। गहना त त्यो हो नि त, मेरो छोरो गहना होइन, हड्डी मासुको हाड खोडको मान्छे हो।
तर देशको लागि शहीद भइदिएर पो तपाईँहरू मेयर भएर उठ्न पाउनुभयो त, ऊ मन्त्री भयो त, उपमन्त्री भयो त होइन। लु मेयर त पाउनु त होला, कोही नमरेको मेयर पाउनुहुन्छ, मन्त्री त पाइँदैन त। हल्लिने कुर्सीमा त यसो बस्न त पाउँदैन थियो होला नि त, पाउँदै पाउँदै। म पनि अलिअलि पढेको छु, धेरै पढेको छुइनँ कि।
पाउँदैन।
अनि हल्लिने कुर्सीमा बसेर त भात पकाउँछ स्वास्नीले, यत्रो रास ढिँडोको डल्लो क्या खाएर छोरो डिस्कोमा हो कि फिस्कोमा हो कि लिस्कोमा गयो, त्यसलाई त माया छैन मेरो छोराको। उसको छोरा त यत्रो ढिँडोको डल्लो खाएर हिँड्दैछ, छोरो छैन नि, त्यसको मरेको छैन नि त। मरेलाई त वेदना छ नि त, छ कि छैन भन्नु त? वेदना छ कि छैन? तपाईँले मेरो छोरो लियो भनेको होइन मैले, तर जनआन्दोलनमा शहीद हुने मान्छेको शालिग बन्नुपर्छ कि पर्दैन, त्यो एक। दुई नम्बरमा नगरपालिकाले पारित गरेको कुरो यो बाटो नामकरण मेरो चामलको बोरा दे, मलाई लाख रुपियाँ दे, मेरो स्वास्नी ससुरी लोग्ने पाल्दे भनेको छुइनँ नि मैले, भनेको छुइनँ नि।
छैन छैन।
भनेदेखि यो बाटो नामाकरण नगरपालिका नामाकरण भएर सात दलका माओवादी फाओवादी नबोला है कोही पनि, ए उता जा त उता घरतिर जा।
ठिक छ ठिक छ, सुन्दैछ म।
अनि के अरे माओवादी जन्म्यो, खाउवादी जन्म्यो, लाउवादी जन्म्यो, अहिले राप्राबा थाप्राबा माप्राबा सबै जन्मे, जन्मिने बेलामा जन्मे। दुनियाँका छोरा मरेर, लोग्ने मरेर, स्वास्नी मरेर, अब अहिले उहाँ के अरे त्यो सुशीला कार्की मन्त्री हुन्थ्यो त, जेन्जी मरे मन्त्री भई, अर्काका छोरा मरे रगतमा होली खेल्ने, अनि मन्त्री हुने मान्छेहरू, मन्त्री हुने, मन्त्री भएपछि त मरेको मान्छेको काम खोइ त, मरेको मान्छेको यो मान्छे मऱ्यो भनेपछि त्यसको कुरो चाहिँ खोइ त, मरे चाहिँ मरिरह्यो, त्यसको बाबुआमा मरिरह्यो, त्यसको घर मसनघाट भइरहेको छ, अनि होलीमा रगत गरौँ हल्लिने कुर्सीमा बस्ने बस्ने। तपाईँलाई भन्नुको त तपाईँ त यो धरान नगरपालिकाभरिको बाउ हो नि त, भोट दिने नदिने त जनताको काम हो।
मैले बुझिसकेँ तपाईँले भन्नु। हो हो
तपाईँले राम्रो काम गरेर दिनु देखाउनु त भोट दिन्छन् कि दिँदैन, तपाईँले यसो गरेर आउनै पर्दैन। हर्क साम्पाङ जिन्दाबाद भन्दै हिँड्छ मान्छे।
हो,
म रक्सी खाएको छुइनँ, खाएको छुइनँ, मैले भात खाएको दाल भात तरकारी अघि बिहान।
थाहा छ मलाई, थाहा छ, मैले बुझेको छु दिदी, तपाईँले।
अनि भनेदेखि पीडा भएको मान्छे भन्छ, मान्छे हाँसेन हे गरेर हाँस्न त दुई पैसाको दाँत देख्नु पैसा लाग्दैन।
ल मैले अलिकति दुई चारवटा प्रश्न गरेँ ल।
हजुर भन्नु न।
तपाईँले त्यो तपाईँको छोरा, अब मलाई त आजै थाहा भयो होइन।
आज त तपाईँलाई भन्न मिले, ओ भाइ ओ भाइ त भने मिले यो बरन्डाबाट त पहिले त भन्नै पाइँदैन, म त्यो कुरो तपाईँलाई पहिले दर्शाउँथेँ म।
अँ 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 त्यो पहिला पहिला अब सुन्नु है, अब सुन्नुहोस् है, तपाईँको त्यो छोराको शालिग बन्नुपर्छ भन्ने त्यो कुरा लिएर तपाईँहरू नगरपालिका कहीँ कतै जानुभयो या नगरपालिका?
हजुर होइन, त्यो उपखुटीले यसो गरेर टिपो, छबियाल कटेल, जमुना कटेल, शहीदकी आमा, बाउको बाउ, आमाको आमा भनेर टिपो, होला तानी भने, होला तानी भने पुरै गरौँ। जितेर उपमेयर भएर पैसा भट्टाभट्टी, अन्त शहीदको आमाको बाउको हाउरी थाहा छैन।
ठिक छ, यसो गर्छु म, तपाईँको यो कुरा जुन छ होइन, मैले गम्भीर रूपमा लिएको छु।
हजुर हजुर, तपाईँलाई तिन चारचोटि भेट्न गएँ, तपाईँलाई भेट्नै सकिनँ, मैले आफ्नो कुरा राख्न गएँ म।
अरूले जसरी लिए पनि मैले एकदमै गम्भीर रूपमा लिएको छु है। अब त्यही त, म नि व्यस्त, कता अब दस दुनियाँ व्यस्त भइन्छ।
व्यस्तै हुनुहुन्थ्यो तपाईँ। हजुर
त्यसो भएको कारणले गर्दाखेरि त्यो कुरा मैले गम्भीर रूपमा लिएँ। बनाउनुपर्छ, कहीँ कतै खोजेर बनाउनुपर्छ होइन।
सुन्नु नि, चारकोचा लाङ्गेली चोकमा, चारकोचा झारीमा, तल के अरे केराती विश्वकर्मा मन्दिरमा होइन, शहीदको नै नगरपालिका हो कि यो बिजेपीको चोकमा हो कि, त्यस्ता सार्वजनिक कुरा सबैले आँखा पर्ने ठाउँमा राख्नुपर्छ।
हो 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 हो, हेर्न जाँदैन जाँदैन, हो जाँदैन,
जङ्गलमा को जान्छ त्यहाँ शहीदको शालिग हेर्न? कसले जान्छ? शहीदको शालिग इलु इलु गरेर मात्रै जान्छन् त्यो जङ्गलतिर त केटा र केटी।
हो त्यो हो। र अर्को कुरा त्यो सुन्नु न, यो कुरा मैले उ गरेँ र यो के अरे सडकको नामाकरणको बारेमा के भन्नुभएको थियो?
अनि के त नि नामाकरणको बारेमा माओवादी, खाओवादी, राप्रापा, थाप्रापा सबै एमाले, सेमाले, खेमाले, काङ्ग्रेस सबै भएर पारित गरे। यहाँ कति एमालेका मान्छे पनि आइछन्, काङ्ग्रेसका मान्छे पनि आइरहेछन् यहाँ। सुलसुले भएर क्या, सुलसुले भएर तपाईँ कुरो बुझ्नु। यस्ता कुरो त म बुझेर म 50 वर्ष भयो धर्ममा मेरो बिहे भएर आएको म, अहिले 69 वर्ष कि भएँ म। भनेदेखि सुलसुले पछि कसले के भन्छ, कसले भाषण गर्छ, त्यो हर्क साम्पाङले के भन्छ भनेर मान्छे अघि पछि हिँडिरहेको छ यहाँ सुलसुलेहरू, चम्चाहरू, चम्चासित जोगिनु। तपाईँले राम्रो काम गर्यो कदर गर्छन् भने भोट स्योर जित्नु चाहिँ हेर्नु। अब मैले एउटालाई दिएर मात्रै तपाईँ जित्नु नहेर्नु। मन परेको मान्छे जेठाजु पऱ्यो भन्दो अरे क्या, एउटाले मन पऱ्यो अरे केटीलाई जेठाजु पऱ्यो अरे क्या।
अनि यो बाटोको नामाकरण चाहिँ के छ अहिले?
अनि बाटोको नामाकरण चाहिँ अनि सात दलका मान्छेले पारित गरेको कुरो। अनि यहाँ फणिन्द्र श्रेष्ठ, म नामै तोकेर भन्छु, उसले यो बाटो नामाकरण हुन पाउँदैन भनेर त्यो भनेर चाहिँ उसको ज्वाइँ पनि त्यहीँ, नारायण बाबु पनि त्यहीँ, जय श्रेष्ठ पनि त्यहीँ काम गर्ने। अनि उनीहरूले भनेर यो बाटो रोके। अनि के कारणले रोक्छिस् त भन्दाखेरि मैले यो घुरेनमा चाहिँ उसलाई क्लब बनाउन जग्गा दिनु अरे। यहाँ मेरो जग्गा 1 बिघा जग्गा थियो कि, दिनु, म यहाँ दिनँ, उता तल खरबारीको छेउमा यो बाटो, यो तलतिरको बाटो उहाँ तलसम्म गइरहेछ। त्यो बाटो त जहाँ पनि बाटो गएपछि त गाडी पुगिहाल्छ नि, अलि ओलन्चङ गोलामा गाडी पुग्छ। यो त नगरपालिका उपनगरपालिका हो, हो कि भन्नु त? मेरो बारीको साइडबाट दिन्छु बारी म तपाईँलाई क्लब बनाउने मेरो छोराको नाममा, ल ठिक छ भनेर दिन्छु भन्दाखेरि यहाँ दिनु अरे घुरेनमा। घुरेनमा म एकछिनको लागि क्लबमा दिन्छु, म त पछाडि आँखा छैन, म त अगाडि आँखा छन्, पछाडि आँखामा अगाडि मात्रै दिन्छ घुरेनमा। क्लब बनाएपछि क्लबमा त उनीहरू नाच गान गर्लान्, झ्याङ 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 गर्लान् अरे, मेरा घरमा सुत्केरी होला अरे, मेरा घरमा मान्छे मर्ला अरे, तिनीहरूलाई पर्वाह हुन्छ? दिनेवाला किन दिस् त भन्छ होइन। अनि मैले यहाँ छेउमा दिन्न, अलि बाटैले भेट्ने ठाउँमा तल दिन्छु भन्दा नलिने अरे। माग्ने मान्छेले रोजी छाडी रोजी रोजी पाइन्छ? तपाईँ माग्न आउने तपाईँको घरको मलाई बासमती चामल दिनु भन्दा म दिन्छु, म मोटा चामल मुसी चामल ल्याएर दिन्छु नि त, दिन्छु नि त भनेदेखि।
सही कुरा।
अनि माग्नलाई दिन्छु भन्दा पनि धर्न पाउने नि, हामीलाई दागा धरेको छ, कुन चाहिँ कसका बाउको घरमा के खाएको थियो, एउटा एक कप चिया एक कप पानी खाएको छैन मैले। अनि मेरो छोरो शहीद भयो, उनीहरूको ढेँडाको डल्लो क्या यत्रो रास क्या यत्रो थालमा अटी नअटी हालेर भात गमगम खाएर छोरो डिस्कोमा जान्छ, जागिरमा जान्छ, रन्डीमा जान्छ, बेसीमा जान्छ। अब मेरो छोरो मऱ्यो, मेरो छोराको त उसलाई माया छैन। अनि माया भने बौलाउँछ, अनि बौलाई जमुना कटेल बौलाई, छोरो मर्दा मान्छे बौलाउँदैन, मेरो साथ बौलाउँछ बौलाउँदैन। घरखेत मान्छे खेत बौलाउँदाखेरि मान्छे बौलाउँछ बौलाउँदैन, लोग्ने मर्दा स्वास्नी बौलाउँछ कि बौलाउँदैन, स्वास्नी मर्दा लोग्ने पनि बौलाउँछ, किनभने उसले त भोलि अर्को बिहे गर्नु पनि चान्स छ। र पनि त्यो माया प्रीति बसेका लोग्ने स्वास्नी छन् भने स्वास्नी जेठी स्वास्नी कान्छी आउली नआउली भनेर लोग्ने पनि बौलाउँछ, हेर्नु है त्यहाँ। भने छोरो मर्दाखेरि मान्छे बौलाउँदैन, बौलाउँदैन। 6 महिना त म छोराको पेन लुगा बाँधेर हिँडेँ अरे, अब अरे भन्छन्, अब अरे अरे अब कता भयो अरे के भयो त, त्यही हो कुरो। अनि पागल, मलाई पागल भनेपछि म बोल्दिनँ नि त, पागल भनेपछि त पागलले के बोल्नु? मेरो कथा व्यथा सुनाउँदाखेरि मान्छे पागल, मान्छेलाई पागल भन्न पाइन्छ? पागल भन्न पाइन्छ त? निसा भनेको कहाँ गयो छ? त्यही निसा जहाँसुकै गएर अहिले ओलीको कुरा, ओली काङ्ग्रेसको त भर्सना गर्छु म, हेर्नु तपाईँहरू नयाँ युवाले काम गर्नुपर्छ। अब गर्दाखेरि पनि अब आफूले मान्छे पनि रिसाउनु पर्यो, अब यसरी घरमा पुगेर माग्नु पर्यो, हजुर भन्नु पर्यो, गरे अनुसार काम दिनुहोस् भन्नु पर्यो।
हो हो,
बाटो बाटो हिँडेर मलाई म त घन्टीको मुन पर्यो अथवा म हर्क सामाङको माटो मुन पर्यो भन्दैमा त बाटो हिँड्दा त मान्छेले भोट त लो पार्दैनन्। हेर्नु हेर्नु, यहाँ आएर नमस्ते म आउँदैछु भोट माग्न, मलाई एउटा भोट दिनु भन्नुपर्छ घरमा।
त्यही भएर आएको हो, त्यही भएर आएको। हजुर, हो, होइन होइन, उताबाट आउँदै थियौँ।
यहाँ आउन तपाईँले इन्कार गर्दै हुनुहुन्थ्यो। सुखमा मात्रै मान्छे हाइयो भने त दुःखमा पनि हाइयो, सुखमा पनि हाइयो मान्छेको।
होइन होइन, यस्तो छ, सुन्नु न, यस्तो छ, के छ भने नि, अब जति सक्दो सबैजनालाई भेटौँ भन्ने नै छ। तर के छ भने हाम्रो अब के छ भने तपाईँको समय छोटो, त्यसो भएको कारणले हिँड्दैछौँ, जति सक्दो सबैलाई भेटौँ भन्ने नै छु म है।
हजुर त्यो त हो, आज भएन भोलि भेट्ने। हजुर होइन, सबैलाई रिझाउनु सबैलाई गर्नु हाई हाई नै हुन्छ, त्यो केही भएन।
ल ल दिदी, तपाईँले भन्नुभएको दुई चारवटा कुरा मैले मनमा लिएको छु होइन।
हजुर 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 हो, मलाई दिनुभयो दिनुभयो
म अहिले नै तपाईँलाई केही वचन दिन्न, किनभने मैले अहिले के अरे मेयरको पदमा पनि म अहिले छैन।
छैन, अब दिइहाल्नु म राजिन।
यो बाटोहरूको बारेमा के के कुराहरू बारेमा म के रहेछ बुझ्छु होइन।
हजुर म त तपाईँलाई दुईचोटि गएँ, दुई
अब तपाईँको छोराको शालिग त बन्नुपर्ने हो होइन, त्यो किन अहिलेसम्म त्यसो भएन?
त्यही त हुनुपर्ने त। अनि बाटो नामाकरण सुन्नु, नामाकरण राप्रपाले, एमाले, माओवादीले, काङ्ग्रेसले, सात दलका मान्छेले पारित गरेको बाटो, मैले बाटोमा चामल पनि खोजेको होइन, मैले पैसा पनि खोजेको होइन।
ल यो लिनु ल।
यो बाटो नामाकरण किन हुँदैन भन्दा मैले निवेदन दिँदा दिँदा घरको त्यो छैन, घरको हुन्छ नि त्यो लेखेको।
अहिले चाहिँ यो बाटोको नाम के छ? अहिले चाहिँ बाटोको नाम के छ त अहिले चाहिँ?
अब उनीहरूको नयाँ सडक भन्छ न, म सुशील मार्ग भन्छु, सुशील मार्गमा प्लेट ल्याएर छापेर गरेको, हाम्रो घरमा आएर फडिँदा लुकाएर लगो। ऊ यो गाउँको दादागिरी हो, दादागिरीले लगिरहेछ।
ए
त्यो परिणामै लास्टमा भोट भनेको लास्टमा निछोड हुन्छ नि त। तपाईँ त अहिले माग्न हिँड्दै हुनुहुन्छ, त्यस्तै कुरो हो त्यो पनि। लास्टमा निछोड भएपछि परिणाम देखाउँछ, जसले पनि निकाल्छ नि त्यो कुरो। अनि यस्तो यस्तो कारण भइरहेको छ हेर्नु। अनि के
ल, यो बारेमा म के अरे हाम्रो वडा अध्यक्षसँग पनि बुझ्छु र शहीदको सपना पुरा गर्नलाई निस्केको एउटा मान्छे हो है म।
अनि सुन्नु, अब म हजुर एउटा कुरो म बिर्सिन्छु फेरि।
यता सुन्नु न, मैले जाने बेलामा भन्छु, शहीदको सपना पुरा भएको छैन देशमा होइन।
हजुर देशमा
त्यसले गर्दाखेरि म एक्लै पनि हिँडेर तपाईँ त्यसले गर्दा म हिँडेको छु।
यस्ता सहायता कति हुने हुन् अब हेर्नु। हजुर हजुर
तपाईँहरूले अब मलाई साथ दिनुपर्छ।
होइन, साथ त मेरो भोट भनिहालेँ नि, काम गर्दा तपाईँले देखाएर माग्न हिँड्नु भएछ देलान मान्छेले होइन।
म म म म हो हो हो, त्यो कुरा छ।
सबैको मनको मान्छेका मनमा म पस्न सक्दिनँ हेर्नु।
हुन्छ, हुन्छ दिदी, यहाँको कुरा मैले सुने होइन।
हजुर सुने हजुर। अनि सुन्नु न, अब म एउटा कुरो बिर्सिन्छु।
अब मैले
यो बाटो नामकरण गर्नलाई मैले चामल मागेको छुइनँ, मैले खाना मागेको छुइनँ। यो शहीद जनआन्दोलनमा शहीद भएको मान्छेको चाहिँ बाटो नामकरण हुन सक्ने कि नसक्ने, शालिग बन्ने कि नबन्ने?
सक्नुपर्छ, भन्नुपर्छ।
अनि उसको आमाको चाहिँ राखेको त्यो दिल श्रेष्ठ र सूर्य श्रेष्ठ राख्छु भनेको थियो। यता नयाँ टोलका मान्छे, उता पनि छन् नि गाउँका मान्छे, शालिग शहीदको शालिग चाहिँ नबनाउने, बाटो नामकरण नदिने। अनि त तेरी आमा र तेरो बाउको चाहिँ शालिग बनाउँछ लु बना त भनेर विरोध गरे होइन। यहाँ लाखौँ मान्छे मऱ्यो, अम्बिका श्रेष्ठको बाबुआमा मऱ्यो, पदम सिंह मऱ्यो, ऊ मऱ्यो, ऊ मऱ्यो, घरै पछि मान्छे मरेका छन्। यी मरेर ती मान्छेको शालिग बनाउने कहाँ राख्ने शालिग? कि घर घरमै राख्नु पर्यो। अनि जनआन्दोलनमा शहीद भएको त एउटा दुईवटा पाँचवटा त हुन्छन् मान्छे। अब त्यो काठमाडौँका 75-76जना जेनजीको कहाँ राख्ने? घरमा राख्ने कि त्यो सांसद भवनमा राख्ने? होइन भन्नु त,
मैले चाहिँ तल जेनजीको स्मारक भनेर उहाँहरूको नाम र फोटोसहित एउटा पार्क बनाउँदैछु तल, हेर्नु न।
पार्क चाहिँ बनाउनु के त्यो जङ्गलमा होइन, यहाँ विजयपुर चोकमा कि नगरपालिकामा राख्नुपर्छ। सत्य भन्दा मैले घाम छोएर कुरा, म घाम हेरेर भन्ने छु कि गति होइन।
हो,
यता सुन्नु, पुष्पलाल अथवा ती पहिले पहिले मर्ने शास्त्रीहरू छन् नि, ती मरेर जानेहरू, ती मान्छेलाई जङ्गलमा लगेर राख्ने होइन क्या, सार्वजनिक ठाउँमा राख्नु पर्यो, देख्ने ठाउँमा, सबैले आएर सत्कार गर्ने ठाउँमा।
हुन्छ, ठाउँमा राख्नु।
सत्कार भन्दा मेरो छोरालाई पैसा दिने होइन त, सुन दिने होइन त। ओहो जनआन्दोलनमा शहीद भएको चाहिँ यतिको लागि रहेछ भन्दाखेरि हामीलाई पनि मरेको भए टुँ पारेर लान्थे, सकिगयो।
हजुर,
जनआन्दोलनमा गोली लागेर मऱ्यो, जे होस् यति शहीद भनेर घोषणा त गरे, यति नामकरण त गरे, अथवा एउटा शालिग त बनाए भन्ने खालको हामीलाई सान्त्वना दिनलाई बनाउनु पर्ने। अनि खोइ त मान्छेको मुटु छ, मुटु छ, भित्र मुटु छ, घिच्ने मात्रै मुटु छ, मिलो मात्रै गरेर घिच्ने मुटु मात्रै छ मान्छेको। घिच्ने मुटु हुँदाखेरि के के भयो त देश?
यो त्यसो छ, हुन्छ।
ती 75जना मान्छे घिच्ने मिलेर भएको हो नि त, 75जना मान्छे त घिच्ने घिच्ने मिलेर नि भएको हो नि त, हो कि भन्नु त?
मैले तपाईँको यो कुरालाई मैले लिएको छु होइन।
यो कुरो त साह्रो दिनु, भट्टाभट्टी दिनु, यो केमा टिभीमा मिडियामा दिनु दिनु।
म अब मिडिया मार्फत पनि आयो, थुप्रो आयो होइन, मिडिया मार्फत पनि अब आउँछ व्यापक रूपमा होइन।
म यो गाउँभरिको विरोधी, मलाई मलामी चाहिँदैन, कोही चाहिँदैन मलामी मलाई, मैले भनिदिनु राखेको छु।
त्यस्तो होइन, त्यस्तो होइन दिदी। दिदी अहिले म बिदा लिएँ।
हजुर हजुर, हस् हस्,
तपाईँको यो दुई चारवटा कुरा जुन भन्नुभयो नि, शालिगको कुरा, बाटोको कुरा, यसको बारेमा वडा अध्यक्षजीसँग नै बुझ्छु।
हजुर हजुर।
म त्यहाँ हुँदाखेरि यो कुराहरू आएको भए मैले तपाईँहरूको पक्षबाट, तपाईँको पक्षबाट त्यहाँनिर मैले त्यो गरि नै हाल्थेँ।
होइन तपाईँ हामीलाई नभेटेर यस्तो भएको, नभेटेर हो। म गएँ दुई तिन पल्ट।
त्यस्तो छ है। ल अहिले म लाग्छु, ल हुन्छ, म काम गर्ने मान्छे हो म चाहिँ फेरि, तर है।
ल हजुर, हस् हस्। हो तपाईँले गरेर देखाउनु भएछ नि, तपाईँको कतिपल्ट म जान्छु हेर्नलाई।
ल ल ल दिदी, अहिले बिदा भएँ ल म।
तर अहिले हजुर यहाँ कति कति मान्छे मन्त्री भयो, कति चाहिँ उप प्रधानमन्त्री के अरे।
माटो एक माटो दुई माटो म कुनै पदमा नजाने, माटोमै जाने।
नजाने, माटोमै जाने। किन आमा?
त्यतिकै मन पर्यो मलाई, माटै मन पर्यो।
माटै मन पर्यो। अरू पनि छ नि त, रुख छ, तारा छ।
हेट, रुख त नभन्नु है, म रिस उठिहाल्छ।
तारा पनि आएको थियो अरे, तारा पनि दुर्गाका तर कहिले चेताउनु हुँदैन।
ओहो, हाम्रो आमाको नाम भनिदिनु त। आमा हजुरको नाम?
मेरो सन्तरानी तुम्बाम्फे, मेरो यहाँ बस्ती बसाइमा बसेको, मेरो घर उति पर छ।
हजुर, सन्तरानी। ओहो, भने तुम्बाम्फे। ए यहीँ पर छ। अनि तपाईँ यहाँसम्म आउनुभएछ, यहाँ चाहिँ किन आउनुभएको?
अब यहाँ पनि त आफन्तहरू छ, इष्टमित्रमा एकछिन डुल्न आएको।
ए डुल्नु आउनुभएको।
हुन्छ हर्क साम्पाङ तर जित्छ होला है।
हर्क साम्पाङ देख्नुभयो?
टिका लगाइदिनु भएछ नि होइन आमा?
ए अँ टिका
अनि यहाँ चुनौती आफै हेर्नु न, साम्पाङ भनेर चिन्नु।
अँ चिन्नु। ल, एकदमै हाम्रो आमा भनेपछि हाम्रो बुवा नि यहाँ हुनुहुन्छ। भनेपछि के छ त यहाँ धरान 14मा विजयपुरमा डाँडामा चहल पहल चुनावको के कस्तो छ माटोको चाहिँ
माटोको धरती
धरती? अरू पनि छ नि त बुवा?
अनि
छैन।
माटोमै हो नि होइन दिदी?
घाम
दिदी माटोमै दिने हो नि होइन यसपालि?
ल, एकदमै हाम्रो यहाँको स्थानीयवासीहरू एकदमै हुन्छ।
ल ल।
तारा।
हस्, धन्यवाद तपाईँहरूलाई। ल ल,
त्यसो भने त्यसो छ भने भन्नुहोस् होइन। हस् हस्, धन्यवाद छ है त। है, चुनाव चिन्ह माटोमा यसपालि भोट हाल्नु होला, अनि म काम गर्छु ल। अब भोट हाल्नु भएन भने त फेरि काम गर्न पुग्दिनँ अनि समस्या हुन्छ ल। हुन्छ, धन्यवाद, नमस्ते। लाग्यौँ है हामी ल। हुन्छ, हस्, धन्यवाद। ल लागौँ, हस् हस्, ल जाउँ, ल लाग्यौँ हजुर, ल हामी। हस्, धन्यवाद, नमस्ते।
बुवा तिम्रो के खानु?
के थाहा छ है?
म गन्ताबाट आएँ।
बान्ताबाट।
यो बस्नेतको बुहारी, बस्नेतको बुहारी हो।
ल,
तपाईँको बुहारी कि बस्नेतको बुहारी?
मेरो पनि बस्नेतको पनि दुईजनाको पऱ्यो है।
ए ठिक, गुड गुड, ठिक छ। होइन, रमाइलो देखेर कि जोडी मिलेको ठिक ठिक छ, यसरी मिलेको राम्रो नि त।
ल,
लु दाजु बहिनी, ल है बहिनी, केमा भोट केमा? माटोमा। ल ढुक्क हुनुपर्छ ल।
ढुक्क हामी पहिल्यैदेखिको
ए ल ल ल।
किन तपाईँहरूलाई चाहिँ यो माटोमा भोट हाल्नु पर्ने होइन, के छ त अनि माटोमा तपाईँलाई किन रोज्नु भयो त?
आज मात्रै
अरू चुनाव चिन्ह अरू पनि छन्।
हामीले रोजेको कारण हामीले पानी खान दिएका छन्, अनि त्यसै गरी दिउन् भनेर रोजेको।
हजुर, त्यसरी दिउन् भनेर रोज्नु भएको है। ओहो, भनेपछि पानी खानु पाउनु भएको छ मजाले, पुगेको छ,
हजुर। पुग्दैछ, तर अहिले दिन बिराउनु थाल्यो।
दिन बिराउनु थाल्नुभयो।
नभए त दिन है मजाले आएको थियो।
ए, अब खडेरी सुरु भयो है,
अब 7-10 दिन भयो दिन बिराएको।
दिन बिराउनु भएको छ। ए, भनेपछि पानी खाइरहनु भएको छ।
आउँदा चाहिँ आएको दिन मजाकै आउँछ ठुलै।
ल हुन्छ, हस् आमा, हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो नाम इन्द्र कुमारी।
इन्द्र कुमारी। ल हुन्छ, धन्यवाद हजुरलाई।
हजुर। राई, म त राई नै भन्छु।
ए राई, अह ल तपाईँ राई। ल यसै गरेर यसरी आइरहनु भएको छ, घर दैलो कार्यक्रम भएको छ।
पहिला उयो घरमा दिदी, त्यो बहिनीको घरमा, त्यो बहिनीको आफ्नो मान्छेको घर छ त्यहाँ अघि, अनि यता लामो घर छ नि त।
ल
यतापट्टि योपट्टि छिर्नुपर्छ।
अहिले यहाँनिर नि यसो त्यो बहिनी आफ्नो मान्छे।
सरी भाइ। ल
श्रम गर्ने दिन आइसक्यो।
हो र, भिडियो खिच्नु नै त्यहाँ तल।
है मलाई लगाइदिनु भने ल, थोरै लगाइदिनु, थोरै, किनभने सबैले लगाइदिन्छ कि। अनि अस्ति पनि दिनभरि यति धेरै लगाइदिनु भयो, भरे धुँदा धुँदा। ल हुन्छ हुन्छ, भयो भयो, मलाई भयो। ल तपाईँहरूलाई यो चाहिँ मैले तपाईँहरूको लागि बोकेको है। सानो सानो लगाइदिँदै हिँड्दैछु, किनभने तपाईँहरूको शुभ नभई मेरो हुँदैन, तपाईँहरूको जित नभई मेरो जित हुँदैन भनेर है। यो चुनाव चिन्ह माटो देखाउने आएको छु। र यो साथीहरू उनीहरूले हेर्नु होला के गर्दैछन् कुनि।
राम्रो काम गर्नुभयो, धन्यवाद।
म काम चाहिँ गर्ने नै मान्छे हो, तर मौका मैले पाउँदिनँ।
अझै पनि अब हामीहरूले भनेको काम पनि गर्नुपर्छ, मान्नुपर्छ तपाईँहरूले पनि, हो नि।
हुन्छ हुन्छ
हामीहरूले भनेको काम पनि गरिदिनुपर्छ,
हुन्छ,
हो नि।
ल अहिले म लाग्नु पऱ्यो है त। हुन्छ, चुनाव चिन्ह माटो देशको।
हजुर, ल ल ल।
ल हुन्छ, धन्यवाद, नमस्ते। ल ज्यू, चुनाव चिन्ह माटोमा है तपाईँहरूले सहयोग गर्नुपर्छ ल।
उहाँ भित्र ए टाँसिसकेको रहेछ, उहाँ टाँसिसक्नु भएको।
हुन्छ, एउटा सानो टिका तपाईँलाई लगाइदिन्छु ल म। हुन्छ, हस् दिदी, बिदा लिएँ अहिले, हस् है त। हुन्छ, धन्यवाद, नमस्ते।
यता छिर्ने हो, यता ठुलो लाइन छ बस्ती, यहाँ अलिकति छिर्नै पर्छ, फेरि आएन भन्छ।
कता? यो साइड चाहिँ धेरै छ।
धेरै छ।
ल उता पर बसिराख्नेहरू हाम्रै हो कि के? हाम्रै मान्छे हो।
ए त्यता धेरै छ अझै, त्यता त कति त छ मान्छे, त्यता यता त अझै।
कता? होइन, तपाईँको सिट झर्छ नि, सिट झर्छ, यो दिनै पर्छ। भरे तपाईँले कहाँ राखेर हेर्नुहुन्छ हेर्नु न। ल ल ल, यो के अरे चुनाव आयो, के गर्ने है? आफ्नो माटो चुनाव चिन्ह देखाउनु पनि नभ्याइराखेको अवस्था हेर्नु न, यति धेरै समय लागिरहेछ। हुन्छ हुन्छ, ल ल, अहिले म ढुक्क भएर लागेँ ल, अब गएर सुत्नु न। त्यही भएर त मेहनत गरेको, हेर्नु न। त्यस्तो छ है त। ल ल, धन्यवाद छ, नमस्ते नमस्ते। सन्चै हुनुहुन्छ? सानो सानो हेलो हजुर भन्यो। ल दिदी, तपाईँले नलाउने ल, चुनाव चिन्ह माटोमा ल है, माटो चिन्हमा तिमी टिका लाउँछौ? आऊ ल ल छानो, तिमी लाउँछौ?
नानी बाबु राजाहरूलाई राम्रो राम्रो होस्,
ल ल, चुनाव चिन्ह माटो भन्नु ल, के भन्नु रे?
आफ्नो केही कुराहरूमा अल्गो होचो हुँदाखेरि अल्गो अल्गो होस्, होइन?
चुनाव चिन्ह माटो भन्नु। यता आउनु भान्जी। How are you?
हुन्छ, राम्रो
How are you? Fine.
ल राम्रोसँग पढ्नु, आमा बाउले भनेको मान्ने, ल
अनि ज्ञान हुन्छ।
अनि ज्ञानी हुनु, बाजे बोजूले भनेको मान्नु, होइन बुढाबुढीले भनेको मान्नु।
बुढाबुढीले भनेको मान्नुपर्छ।
चुनाव चिन्ह माटो यस्तो छ, पक्रिनु न, केही हुँदैन। यस्तो खालको छ है चुनाव चिन्ह यसपालि। ल यस्तो छ।
हुन्छ।
मलाई चिन्नुहुन्छ?
तपाईँलाई मैले घरमा आउँदा चिनेको देखेको।
के नाम हो? होइन होइन होइन, के नाम हो?
कसको?
चिन्नु भएन। सम्पाङ क्या, हर्क साम्पाङ।
ऊ त्यो गीतमा नाच्ने मान्छे क्या, ऊ त्यो गीतमा नाच्ने मान्छे हो।
ए ए त्यतिखेर त सबैजना नाच्नुहुन्छ नि।
ल चुनाव चिन्ह माटो, ल चुनावमा उठ्दैछु, ल भन्नु, ल भान्जी, ल फ्री छ? Free, are you free?
फेरि त छैन।
छैन छैन, छ भने चाहिँ यसो हिँडौँ भनेर त्यहाँ पर छ। ल एनिवेज, ल हामी अहिले हिँड्यौँ। ल सबैजना हात हल्लायो। ए हो, चुनाव चिन्ह माटो। काम गर्ने मान्छेले मलाई भोट हालेन भने त पाप पो लाग्छ है। काम गर्ने मान्छेले मलाई भोट हालेन भने चाहिँ पाप लाग्छ, अरूलाई चाहिँ लाग्दैन होला है।
त्यही हो।
ल गएको है सबैजना, हात हल्लाए है। मेरो हातको पनि लिनु पर्यो नि त, त्यो त अर्को मान्छेले दिएको हो। ल चुनाव ल त्यहाँ हेर्न जाउँ, आउनु त, ल त्यहाँ हेर्न जाउँ, ल ल ल हिँड्नु हेर्न जाउँ।
तपाईँ पनि भन्नुहोस् केही छ
बाटो देखाइनु पर्यो, बाटो देखाइनु पर्यो।
दिदी साह्रै रिसाइराख्नु भएको छ।
यो बाटो हामी रिसाएको हो।
ल ल हकार्नु मलाई, यसरी हकार्नु ल।
होइन,
भोट हाल्नु चाहिँ नबिर्सिनु है।
त्यही त हकार्नु न भनेको क्या, त्यसरी हकार्नु न, अलि उफ्रिनु न।
होइन, जय माटो भन्दै उफ्रिनु त।
मलाई यसरी हकार्नु ल।
भोट हाल्नु चाहिँ नबिर्सिनु है।
त्यही त हकार्नु न भनेको क्या, त्यसरी हकार्नु न, अलि उफ्रिनु न।
होइन, जय माटो भन्दै उफ्रिनु त।
टिका नलाउने। चुनाव चाहिँ भोटमा, भोट चाहिँ माटोमा हाल्नुपर्छ। ल काम गर्ने मान्छे है।
चुनाव चिन्ह माटो अनि बन्छ बाटो।
ल यो
सुन्नुभयो आमा? चुनाव चिन्ह माटो अनि बन्छ बाटो।
ल ल
यहाँले कति मजाले स्वागत गर्नुभयो है।
यो चुनाव चिन्ह, ल ल चुनाव चिन्ह माटोमा यसपालि भोट। चुनाव चिन्ह माटो। म जति काम त अरूले गरेछ भने त कानै काटेर फाल्छ है, त्यस्तो मान्छे हो है। यो बाटो
ल यहाँ सुन्नु न, यहाँ सुन्नु आमा, हामी तपाईँलाई के भोट माग्छौँ, तपाईँ फकै फकै काम दिनु होला।
दिदी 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 आउनु न, ल तपाईँलाई
अघि रिसाएछ मलाई। भोट डबल नदिने अब।
यहाँ सुन्नु न
दुईचोटि भोट
होइन, यता अभिषेक एकछिन उहाँ छोड्यो।
ज्याना नमस्ते गर। अब नमस्ते गर्नु जोडा हो। अब अहिलेको बाल बच्चाहरू उनीहरू नै हो। अब हाम्रो घर त 7वटा पो आउँछ त एकैचोटि, 7जना छु हामी त, भोट आउने त 7जना।
यसपालि जित्नुभयो भने यो बाटो बनाइदिनुहुन्छ।
यो बाटो अब दुइटै बाटो छ नि हाम्रो त, धरा पनि छ।
अब झन् ठुलो हो यो, झन्
मेयर साहब हुँदा मात्रै त नगरपालिकामा बजेट पनि
स्थानबाट अलिकति गर्न सकिएन, बजेट हुन्छ, त्यही त योजनाहरू
थुप्रै छन्। म जति लायक मान्छेहरू छैन।
होइन, तपाईँलाई नदिएको कसलाई दिएको हामीले?
म काम गर्छु, काम चाहिँ ल हुन्छ। ल त्यो बाटो हेर्ने भन्छ, आउनु त हेरौँ कस्तो के भयो। ल आउनु है। के छ बाबुहरू? टिका नलाउने? टिका लाउनुपर्छ नि हौ। ल आउनुहोस् हजुर, आउनुहोस् हजुर।
श्रमदान गरेर गर्नु।
यो बाटो
हेर्नु न, हेर्नु ल, हेर्नु।
यो बाटो बनाउँछौँ।
पत्रकार भाइ आएको थियो, कसले पठाएको?
सुन्नु न,
हर्क साहुले पठाउनु भन्नु, म बोलेको खुद त्यहाँ खै त बनियो अहिलेसम्म।
सुन्नु न, सुन्नु न, सुन्नु न, बजेट यत्रो हुन्छ, त्यही भएर त ठुलो बजेट खेलाउनुमा माथि पठाउनु परेन मलाई।
के अरे
मेयर बनाएर राख्नुहुन्छ, प्रधानमन्त्री बनाउनु न।
गाडी किन एक गाडी हिँड्छ, हामीले मान्छे निस्केर हेर्नुपर्छ तपाईँहरूको लागि गाडी तरिकाले के गर्नु
त्यतिकै हुन्छ दिदी चाहिँ। ए ल ल, प्रधानमन्त्री बनाउनु न मलाई। तपाईँहरूको यो बजेट यत्रो छ, कता बनाउने कता बनाउने कता बनाउने कता बनाउने।
मैले अब वार्डमा त बनाउनु सक्नु प्रधानमन्त्रीहरूले के बनाउनु सक्नु?
ल आउनुहोस् यता, पत्याउनुहुन्न?
म त पत्याइनँ।
ठिक छ, तपाईँको भोट तपाईँले राख्नु
ल मैले राख्छु।
है, जसलाई मनपर्छ उसलाई हाल्नु, जबरजस्ती छैन। ल ल,
हाम्रो नेपालमा रेल त चल्दैन नि, कहाँ बनाउने?
त्यो त वार्षिक थियो,
वार्षिक पनि थियो, खै के भयो, हामीलाई चाहिँ जबरजस्ती,
वार्षिक तिरेन भने दैनिक लिन्छ।
हामीले जबरजस्ती चाहिँ उनीहरूले आएर चाहिँ अलिक दुर्व्यवहार तरिकाले चाहिँ हामीलाई चाहिँ उनीहरूले गर्छ क्या।
वार्षिक थियो, वार्षिकमा छुट्यो होला। हुन्छ, त्यसो नगर्नु भन्नु, बाटो खाली गरिदिनुहोस् त, गाडी आयो, है, त्यसो नगर्नु भन्छु।
त्यसमा अलिकति गरिदिनु न दाजु। एकदमै ठुलो दाइ, एकदमै ठुलो सपोर्ट छ दाइ।
त्यो बस पार्क त तल सर्छ, अस्ति हामी ढोका लगाएर देखाउनु पनि भइहाल्यो होइन, तल गएको सबैले बुझ्नु।
बाटो अलिकति छोडिदिनुहोस् त, अलिकति बाटो गाडी आयो।
हस्, हजुरको लागि हामी पनि के के गर्छौँ दाइ, पहिला पनि गरेका छौँ, त्यति हाम्रो लागि पनि गरिदिनुपर्छ हजुर।
अफकोर्स हस् है, हुन्छ, नमस्ते।
ए हजुर नमस्कार है हजुर। हजुर
ओहो, यस्तो रहेछ त।
शुभकामना हजुर, शुभकामना एकदमै।
ल, यात्रा शुभ रहोस्, यात्रा शुभ रहोस्, यात्रा धार्मिक रहोस् होइन।
अब भाग्य हजुर हाम्रो यसो माटो
म माटो चिन्ह देखाउँदै हिँड्दैछु कि, अनि यो के अरे चुनाव चिन्ह देखाउनु पनि आएन भनेर गुनासो गर्नुहुन्छ अरे यतातिर भनेर।
माटोको जय हजुर।
नमस्कार हजुर है।
हुन्छ ल हजुर,
ए हुन्छ हुन्छ सर है त, राम्रो घुमेर जानु होला। ल छोडिदिउँ त्यहाँ सरहरूलाई, छोडिदिउँ है त्यहाँ कता हो है त।
हजुर
ल हुन्छ हुन्छ सर, धन्यवाद। नमस्कार। सन्चो हुनुहुन्छ? निर्माण कार्य हुँदै रहेछ, मैले एकदम भुलाइनँ होइन। काम गर्दा मलाई पनि भुलाउँदा रिस उठ्थ्यो, तपाईँहरूलाई पनि भुलाउँदा रिस उठ्छ। चुनाव चिन्ह माटोमा भोट हाल्ने हो, कुरा त्यति हो है सर। ल अलिअलि एउटा एउटा टिका चाहिँ लगाइदिन्छु। नमस्कार, ल सबैको जय होस्। ल ल धन्यवाद। यता यता दाइ दाजु, ल चुनाव चिन्ह माटो, ल हस् खै यता तपाईँ लगाउनुहुन्छ?
म चाहिँ लाउँदिनँ म चाहिँ मेरो मम्मी भएको छ, त्यही भएर लाउँदिनँ।
ल भयो,
हामीलाई विश्वास गर्नु।
मैले तपाईँलाई विश्वास गरेँ।
मम्मी भएको छ कि त्यही भएर नलाएको है, त्यस्तो अनेक नसम्झिनु।
हुन्छ हुन्छ, अहिले बिदा भएँ म। ल हुन्छ, म आउँदै गर्छु। ल है, ल काम गर्दै हुनुहुँदो रहेछ, धेरै भुलाइनँ मैले। हस् धन्यवाद। हजुर हुनुहुन्छ मान्छे हुनुहुन्छ?